दरबार हत्याकाण्ड मात्रै किन? मदन भण्डारी यो देशको नागरिक होइनन्? किन गर्नु भएन उहाँले? किन घोषणा गर्नु भएन? दरबार हत्याकाण्ड पत्ता लगाउँछु, छानबिन गर्छु, मदन भण्डारीको हत्यारा पत्ता लगाउँछु, निर्मला पन्त जस्ता छोरीको हत्यारा पत्ता लगाउँछु, इनिशा बिक जस्ता छोरीको हत्यारा पत्ता लगाउँछु। किन भन्न सक्नु भएन?
अब
किन भन्न सक्नु भएन?
जीबी राई कता छन् यो पनि बोल्नु भएन क्या।
सुन्नुहोस्, राजा मात्र यो देशको नागरिक हो।
गृहमन्त्री जीबी राईको बारेमा के छ तपाईँको राय?
जीबी राई त उहाँले लुकाइसक्नु, चोक्याइसक्नु भयो, दुधले नुहाइसक्नु भयो, देख्नु भएन?
जीबी राई दुधले नुहाए पनि
दुधले उहाँले नुहाइसक्नु भयो। नसोध्नुहोस्, रवि लामिछानेको पद धरापमा छ, दुई तिहाईको सरकार धरापमा पर्छ। जीबी राईलाई चोप्यो भने नगर्नुहोस्, त्यतातिर नलाग्नुहोस्, यो सरकारले सक्दैन। दरबार हत्याकाण्डको छानबिन गरून्। दुर्गा प्रसाईले भनिसक्नु भएको छ त, बाबुराम भट्टराईको नाकमा खुर्सानी पोलेर हाल्यो भने बाबुरामले भनिदिन्छ भनेर भन्नुभएको छ होइन? बाबुराम खै? बाबुरामलाई ल्याएर सोधौँ न, बाबुरामलाई ल्याएर सोधौँ, छानबिन गरौँ, किन पक्राउ गर्नु पर्यो?
बाबुरामलाई पक्राउ गर्नु पर्यो भन्ने हो तपाईँको?
यदि थाहा छैन, यदि दुई तिहाईको सरकारलाई थाहा छैन, सुदन गुरुङलाई थाहा छैन भने हामी उहाँलाई सपोर्ट गर्छौँ, समर्थन गर्छौँ। दुर्गा प्रसाईलाई गएर सोध्नुहोस् कसरी छानबिन गर्ने।
दुर्गा प्रसादले के थाहा, उहाँ त अभियन्ता हो नि त, न सरकारको मान्छे न राज्यको मान्छे।
दुर्गा प्रसाईले क्लियर भन्नुभयो होइन? दुर्गा प्रसाईले भन्नुभयो होइन? उहाँहरूलाई थाहा छैन भने गर्नुहोस्। दुर्गा प्रसाईले भनिसक्नु भएको छ, बाबुराम भट्टराईको नाकमा खुर्सानी पोलेर हाल्यो भने दरबार हत्याकाण्ड पत्ता लाग्छ भनेर भनिसक्नु भयो।
होइन, तत्कालीन समयका गृहमन्त्री अहिलेका हाम्रो राष्ट्रपति होइन, छानबिन आयोगका कारण।
मैले भने होइन है फेरि। ठिक छ, स्वागत योग्य छ। मैले भनिसकेँ, धेरै लामो नगरौँ।